गाइस, हामी चाहिँ अहिले यहाँ बन्चरेमा छौँ।
जमानामा अर्को चाहिँ हो सर, हामी जमानामा अर्को चाहिँ हो होइन, तर यो यसले चाहिँ
हजुर हजुर, हामी बन्चरेमा छौँ अहिले। अब एकछिन पछाडि हामी निस्किन्छौँ यहाँदेखि। हामी बन्चरेमा यहाँ
हेलो
नमस्कार भाइ छ यहाँ। हामी बन्चरेमा छौँ। बन्चरे लगभग हामी 2-3 घन्टा बसे पछाडि हामी एकछिन पछाडि लाग्दैछौँ घरतिर। घरतिर गएको पनि हामी तपाईँहरूलाई भ्लगमा देखाउँदैछौँ। हामी अलरेडी यहाँ बन्चरेमा छौँ, बन्चरे गाउँमा छौँ। तपाईँहरूलाई म देखाउँदैछु। अघि हामी लगभग बन्चरे डाँडा यो तपाईँले देख्न सक्नुहुन्छ। यो बन्चरे डाँडाको रमणीय दृश्य। यो सात बहिनी डाँडा भन्छ होला यो डाँडा। यो माथि तपाईँहरूलाई देखाउँदैछु यो सात बहिनी डाँडा। स्टेप बाई स्टेप छ यहाँ, सातवटा छ, तलसम्म छ यो सातवटा। यहाँदेखि तपाईँले देख्नु पारी मकवानपुरै, मकवानपुर। यो चाहिँ हाम्रो 2 नम्बर हरिपुर 2 नम्बरको अन्तिम एरिया पारी मकवानपुर नै छ यो। यहाँदेखि हामी देखाउँदैछु तपाईँलाई यो पारी मकवानपुर मकवानपुरको डाँडा। हामी 2 नम्बरको एकदमै के भन्ने ठाउँलाई भनौँ कि बर्खा एरियामा तपाईँहरू यस्तो यहाँ आउन गाह्रो हुन्छ। चारैतिर खोला नाला बाढी परिरहेको एकदमै हावा हुन्छ ठाउँमा। यहाँको स्थानीयवासीहरू बागमती बजार गर्नु हुन्छ सरलाई बागमतीसम्म। त्यसको लागि पनि यहाँ यो क्यान खोला भन्ने क्यान खोलाले छेकिन्छ। त्यही भएर यो ठाउँमा अलिकति विकास र पुलको समस्या छ। अघि आउँदाखेरि हेर्नु तपाईँले यो ठाउँमा एकदमै बर्खाको याममा अलिक गाह्रो गाह्रो हुन्छ। अनि यो हाम्रो हरिपुरको 2 नम्बर वडा बन्चरे। यहाँदेखि पल्लो साइडमा पर्छ तपाईँको छेवारी, छेवारी यो मकवानपुर साइडको अन्तिम भाग, जुन सिमाना 3 नम्बर र 2 नम्बर सँगसँगै छ यहाँ यो भागमा जोडिएको छ। तपाईँलाई देखाउँदैछु म अहिले जाँदा जाँदै फेरि अर्को जाने बेलामा तपाईँलाई देखाउँदैछु। अहिले चाहिँ यो सात बहिनी डाँडा जुन माथिदेखि तलसम्म 1 2 3 4 5 6 7सम्म छ, यसलाई चाहिँ सात बहिनी डाँडा भनेर नामाकरण गरेको छ। बुढापाकाहरूले भन्ने गर्थ्यो सात बहिनी डाँडा यो भनेर। बन्चरे डाँडा, बन्चरे गाउँ यो एकदमै रमाइलो गाउँ छ।
आरामले जाने। हाम्रो गाउँको बारेमा नि बुझिनु तपाईँले अघि दाइहरूले भनेको छ होइन।
ल सर, ल हामी चाहिँ लाग्यौँ। ल ल
ल
सबैजनालाई बाई बाई ल।
सबैजनालाई बाई बाई है। ए हुन्छ, ल हामी चाहिँ यहाँ बन्चरेदेखि हामी लाग्दैछौँ। ल के छ अरू सबै ठिक छ नि? ल
दाइ
लाग्ने होइन?
दाइ बिस्तारै एउटा साथी पनि हुन्छ के एउटा विशेष
हुन्छ, हस्, हामी लगतै आउँछौँ भाइलाई
होइन। हजुर हजुरहरूको विशेष हो यसमा,
अब हामी जाने हो दाइ।
हजुर हुन्छ, एकदमै।
हजुरको ध्यान हो।
ल
हजुरहरूले ध्यान गरिदियो यो गाउँ भोलि स्वर्ग बनाउने हजुरहरूको हातमा हो। यो गाउँलाई खुसी राख्ने,
ए हस् हस्,
यो गाउँलाई यो जस्तै बिरुवा जस्तो पलाउने दिन तपाईँहरूको हातमा छ।
हजुर
आज तपाईँहरू हाँसेर मात्रै अनि हामी सबै यसरी हिँड्यो भने हिँड्दाखेरि चाहिँ अलिकति सबैलाई गाह्रो हुन्छ होइन।
हजुर हजुर, होइन खुसी लाग्यो तपाईँहरूसँग भेटघाट गर्दाखेरि। हामी लगभग लगभग अध्यक्षज्यूसँग पनि सल्लाह गर्छौँ, अध्यक्षज्यूलाई पनि लिएर आउने भन्ने कुरो गर्छौँ है।
अलिकति तपाईँहरू हजुर तपाईँलाई गाह्रो भने बुझ्नुमा यो एउटा के हो भने साह्रो गाह्रो बुझ्ने गरिबलाई हो।
दाइ भोलिको रात दाइ भोलि आउनुहुन्छ होइन?
चले
ल
चले भयो।
नायिका दाइ हो, फिल्ममा खेलेर सुटिङ खेलेर हिँडेको दाइ हो होइन, हिरो हो।
ए हस्, ल।
पोलहरू चाहिँ अलिकति समस्या छ।
गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको डाँडा कस्तो छ भन्ने कुरो होइन। अब बाटो पनि एकदमै डेन्जर, अर्ग्यानिक बाटो, नेपालको यो एकदमै धेरै राम्रो अर्ग्यानिक बाटोमा पर्छ गाइस है। अब बाइक चलाउने मान्छे अर्ग्यानिक नै हो, अर्ग्यानिक हो बाइक चलाउने मान्छे पनि। हेर्नुहोस् न बाटो, यस्तो यस्तो बाटोबाट हामी हिँड्दैछौँ। हाम्रो त्यहाँ विशालजी हुनुहुन्छ अगाडि अगाडि।
मैले देखाएको थिएँ पानी।
यही हो बागमती खोला, काठमाडौँबाट आउने बागमती खोला यो गाइस होइन, यसलाई बागमती खोलै भनिन्छ। यो हिमाल पहाड तराई जोड्ने ठाउँ हो गाइस। यहाँनिर हिमाल भन्ने छ त मेरो साथीको नाम पनि हिमाल है, जसको भ्लग मैले गर्दै हिँड्दैछु उहाँको च्यानलको नाम पनि हिमालय हो र यो जो मान्छेको युट्युब पनि उसको नाम पनि हिमालय हो है गाइस। अनि युट्युब च्यानलको नाम पनि हिमालय छ है।
बाटो चाहिँ खत्रै क्या छ।
अहिले पानी परेपछि अझ उ हुन्छ,
पानी पर्छ, बाइक लानु पनि गाह्रो पर्छ है,
गाह्रो पर्छ,
हिँडेरै होला मान्छेहरू, धेरै समस्या आउँछ।
धेरै समस्या छ नि सर।
यस्तो डेन्जर छ बाटो, यस्तो ठाउँमा हुन्छ नि त शिलाजित कहाँ जहाँ पाए त्यहीँ हुने ठाउँ त, शिलाजित त खतरा ठाउँ हुने नि। गाइस हामी फाइनली खोलामै आइपुग्यौँ। हामी यो खोलाबाट फेरि हामी जानेछौँ। भट्याङ ड्याङ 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 ल हेर्नुहोस् है गाइस। गाइस हामी त ल हेर्नुहोस् है, फाइनली पानी पनि पर्यो गाइस। शिलाजित देखाएको छ, ऊ त्यो शिलाजित बगेर आएको जस्तै रहेछ होइन, तर त्यो डाँडामा चाहिँ हामी भेट्न सक्दैनौँ। सो हो कि भन्ने एउटा गेस चाहिँ गरे शिलाजित भनेर। अब यस्तै हामी हेर्नुहोस् त, कुनै यस्तो तरिकाले पनि उयो हुन्छ क्या।
यस्तो हुन्छ अर्ग्यानिक बाटो